नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनीतिक घटनाक्रमका साथसाथै आर्थिक, सामाजिक लगायतका विभिन्न विषयवस्तु उठान मात्रै गर्दैनौँ, यी विषयवस्तुको भित्री पाटो समेत केलाउने गर्छौँ। अनि विषयसँग सरोकार राख्ने राजनीतिज्ञ, विश्लेषक, अर्थविद लगायत विषय विज्ञ, विषयसँग सरोकार राख्ने पक्षको लाइभ धारणा समेत कार्यक्रममा प्रस्तुत गर्ने गर्छौँ। अनि हामीले उठान गरिरहेका विषयवस्तुमाथि तपाईँ आम दर्शकको कुनै चासो छ, कुनै जिज्ञासा छ, कुनै प्रतिक्रिया दिन चाहनुहुन्छ भने समेत कार्यक्रममा तपाईँ दर्शकको धारणा समेत हामी समेट्नेछौँ। हामीले उठान गरिरहेका विषयवस्तु र तपाईँले हामीले उठान गरिरहेका विषयवस्तु सँगसँगै आफू वरपरका कुनै पनि विषयवस्तुबारे गुनासो पोख्न चाहनुहुन्छ, अर्थात् कुनै धारणा व्यक्त गर्न चाहनुहुन्छ भने तपाईँ आम दर्शकका निम्ति हामीले टेलिभिजनको स्क्रिनमा टेलिफोन नम्बर उपलब्ध गराएका छौँ। टेलिभिजनको स्क्रिनमा उपलब्ध टेलिफोन नम्बर कार्यक्रम अवधिभर खुल्ला रहनेछ। तपाईँ प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिएर आफ्ना अभिव्यक्ति समेत राख्न सक्नुहुनेछ। हामीले राजनीतिक समसामयिक विषयवस्तुलाई समेट्ने प्रयास मात्रै गरेका छैनौँ, तपाईँ आम दर्शकका चासो, तपाईँहरूका प्रतिक्रियालाई समेत कार्यक्रममा प्रत्यक्ष स्थान दिने गरेका छौँ। हामीले उठान गरिरहेका विषयवस्तुमाथि तपाईँका प्रतिक्रिया दिन चाहनुहुन्छ भने टेलिभिजनको स्क्रिनमा उपलब्ध टेलिफोन नम्बर तपाईँहरूका लागि खुल्ला गरिएको छ। टेलिफोन नम्बरमा सम्पर्क गरेर तपाईँ प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिएर आफ्नो धारणा राख्न सक्नुहुनेछ। अब विषयवस्तुतर्फ लागौँ। यति बेला सत्ता पक्ष र प्रतिपक्षको जुवारी चलिरहेको छ। सत्ता पक्षले आफूले केही सकारात्मक काम गरिरहेको, देशलाई अब समृद्ध बनाउने, गतिशील बनाउने अभियान छेडेको दावी गर्दै गर्दा प्रतिपक्षी दलहरूले सरकार गलत बाटोमा हिँडेको, संसदलाई छलेर संसदको बाटोलाई अवरुद्ध पारेर अध्यादेशको सहारा लिँदै अगाडि बढिरहेको, बिचौलिया पोस्न सक्रिय रहेको आरोप विपक्षी दलहरूले, नेताहरूले लगाइरहेका छन्। अर्कोतर्फ नेकपा एमाले अर्थात् प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले कारबाही गरेका एमालेका पूर्व उपाध्यक्ष भीम रावल यति बेला छुट्टै राजनीतिक अभियानमा छन्। उनी देशभर वैकल्पिक राजनीतिक शक्ति विकास गर्ने गरी मातृभूमि जागरण अभियानमा सक्रिय छन् र उनीमाथि गरिएको कारबाहीलाई पुष्ट्याइ गर्न नेकपा एमाले यति बेलासम्म सकिरहेको छैन। उनले चुनौती दिइरहेका छन् र देशभरका राष्ट्रवादी खेमालाई एकीकृत गर्दै, चाहे काङ्ग्रेसका हुन्, चाहे एमालेकै हुन्, चाहे माओवादी केन्द्रका, चाहे राजावादी हुन्, चाहे स्वतन्त्र जो कोही हुन्, देशलाई माया गर्ने, विदेश पलायन भइरहेका युवा शक्तिलाई स्वदेशमै रोक्न चाहने शक्तिलाई यो देशमा टिकाउनुपर्छ, टिकाउन सक्नुपर्छ भन्दै मातृभूमि जागरण अभियानमा सक्रिय छन्। यो जागरण अभियान मार्फत उनी वैकल्पिक राजनीतिक शक्ति निर्माण गर्दै वैकल्पिक राजनैतिक धारको नेतृत्व गर्ने अभियानमा जुटिरहेका छन्। अनि सरकारका मन्त्रीहरू आफूले यो काम गर्यौं, त्यो काम गर्यौं भन्दै आफूले गरेका कामको फेरिस्ता बेलिविस्तार लगाइरहेका छन्। यति नै बेला सरकारले आफूहरूका माग सम्बोधन नगरेको, महँगीलाई सम्बोधन गर्न नसकेको, व्यवसायीलाई मारमा पारेको भन्दै नेपाल निर्माण व्यवसायी महासंघ र निर्माण उद्योगमा आबद्ध निर्माण व्यवसायीहरू भने आन्दोलित हुने परिस्थितिमा छन्। उनीहरूले सरकारले आफूहरूका समस्या समाधान नगरेको, आफूहरूका लागि व्यावसायिक वातावरण नबनाएको गुनासो गर्दै आन्दोलनको चेतावनी निर्माण व्यवसायीहरूले दिइरहेका छन्। आखिर सरकारसँग, प्रतिपक्षी दलसँगै नागरिक सँगसँगै व्यवसायीहरूको समेत असन्तुष्टि किन आइरहेको छ त? यति बेला 6वटा विपक्षी दलले तत्काल संसदको हिउँदे अधिवेशन आह्वान गर्न सरकारसँग माग गरेका छन्। शुक्रबार बसेको विपक्षी दलको बैठकपछि संयुक्त वक्तव्य जारी गर्दै विपक्षी दलले सरकारले संसद अधिवेशनको प्रक्रिया थालनी गरेर विशेष अधिवेशनको संसदको अधिवेशन आह्वान नगरे विशेष अधिवेशन माग गर्ने चेतावनी दिएका हुन्। सरकारले आफ्ना मागहरू पूरा नगरे कडा सङ्घर्ष गर्ने सम्मको चेतावनी विपक्षी दलले दिएका छन्। वर्तमान गठबन्धन सरकार गठन भएको 6 महिना बितिसक्दा पनि जनअपेक्षा अनुसार काम गर्न नसकेको, महँगी र भ्रष्टाचारलाई बढावा दिइएको, भ्रष्टाचारका कतिपय खुलेका फाइल बन्द गरिएको, अन्तर्राष्ट्रिय सम्बन्ध सन्तुलित राख्न नसकेको र संसदलाई छलेर अध्यादेश मार्फत जनतामा निरङ्कुश शासन लाद्न खोजेको आरोप सहित नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विपक्षी दल एक ठाउँमा आएर सरकार विरुद्ध खबरदारी गर्ने सम्मको चेतावनी दिएका छन्।
वर्तमान गठबन्धन सरकार गठन भएको 6 महिना बितिसक्दा पनि जनअपेक्षा अनुरूप काम गर्न नसकेको, महँगी र भ्रष्टाचारलाई बढावा दिएको, अन्तर्राष्ट्रिय सम्बन्ध सन्तुलित राख्न नसकेको र संसदलाई छलेर अध्यादेश मार्फत जनतामा निरङ्कुश शासन लाद्न खोजेको परिप्रेक्ष्यमा हामी तपसिलका दलहरू निम्न विषयमा साझा धारणा प्रस्तुत गर्दछौँ। 1. सङ्घीय संसदको नियमित हिउँदे अधिवेशन बोलाएर कानुन निर्माण नगरी संसदीय समितिमा छलफलको क्रममा रहेका विधेयकहरू फिर्ता समेत नलिई सोही विषयमा गम्भीर प्रकृतिका कानुनहरू अध्यादेश मार्फत जारी गर्ने सरकारको कामप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। सरकारको यो कदमबाट संविधानको मर्म तथा भावनामाथि प्रहार हुनुका साथै संसदीय प्रणालीको उपहास गर्ने खतरनाक स्वेच्छाचारी र निरङ्कुश प्रवृत्ति प्रदर्शन गरेको छ भन्ने हाम्रो ठहर छ। हामी प्रतिपक्षी दलहरू सरकार र सत्तारूढ गठबन्धनका दलहरूको निज स्वार्थपूर्तिका लागि संसदलाई छलेर राष्ट्रको दूरगामी भविष्यमा गम्भीर असर पार्ने प्रकृतिका कानुनहरू अध्यादेश मार्फत ल्याउने यो कदमको घोर भर्त्सना गर्दछौँ। 2. देश र जनताको हित प्रतिकूल सरकारका निरङ्कुश गतिविधिका कारण आम जनतामा राज्य र सरकारप्रति चरम निराशा उत्पन्न भइरहेको छ। सरकारले भ्रष्टाचार विरोधी अभियानलाई पुरै अवरुद्ध गरेको छ, भ्रष्टाचारीहरूलाई जोगाएको छ, भ्रष्टाचार बढाएको छ। विगतमा अगाडि बढाइएको गिरिबन्धु टी स्टेट, नक्कली भुटानी शरणार्थी प्रकरण, बाल मन्दिर तथा स्काउटका जग्गा लगायतका भ्रष्टाचारका फाइलहरू बन्द हुन पुगेका छन्। सत्तारूढ दलका भ्रष्टाचारमा मुछिएका नेता तथा कार्यकर्तालाई यो वा त्यो बहानामा उन्मुक्ति दिने प्रपञ्च भइरहेको छ। सरकार विद्युत महसुलको बक्यौता नतिर्नेहरूका पक्षमा उभिएको छ। नेपाल विद्युत प्राधिकरणमा चरम राजनीतिक हस्तक्षेप बढाइएको छ। भूमिहीन तथा सुकुम्बासी जनतालाई जग्गा उपलब्ध गराउने बहानामा भूमाफिया तथा भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने नियतले अध्यादेश जारी गरिएको छ। देशमा महँगी र सार्वजनिक ऋण बढेको छ। सुधारोन्मुख अर्थतन्त्र सकारात्मक झनै समस्यातर्फ उन्मुख भइरहेको छ। आर्थिक क्षेत्र चलायमान हुन नसक्दा आर्थिक परिसूचकहरू सकारात्मक हुन सकेका छैनन्। विश्वविद्यालय, संस्थानहरू तथा कर्मचारी तन्त्रमा चरम हस्तक्षेप तथा राजनीतिकरण भइरहेको छ। केही सीमित समूहको स्वार्थमा सरकारका संयन्त्रहरू परिचालित हुन पुगेका छन्। मिटर ब्याज पीडितहरूका समस्या समाधानमा सरकारले कुनै काम गर्न सकेको छैन। गृह प्रशासन र महान्यायाधिवक्ताको कार्यालय मार्फत कानुनी प्रक्रियामा दलीय छाया र विधिको चरम राजनीतिकरण गर्दै सहकारी ठगीमा आफू निकटलाई जोगाउने र विपक्षीहरूमाथि प्रतिशोधपूर्ण र पूर्वाग्रही तवरले अनुसन्धान र अभियोजन गर्ने अभियोजन प्रक्रिया अघि बढाइएको छ। सहकारी पीडितहरूलाई न्याय दिनुको साटो उल्टै थप पीडा दिने किसिमले सहकारी अध्यादेश जारी गरिएको छ। बहुमतको दम्बमा सरकारले एकपछि अर्को चाल्दै आएका यस्ता कैयौँ जनविरोधी कार्यको जनस्तरबाटै चर्को विरोध हुन थालेपछि संसदमा प्रतिरक्षा गर्न नसकी अध्यादेशको भर पर्नुपर्ने अवस्थाले सत्तारूढ गठबन्धनले सरकार सञ्चालनको नैतिक आधार गुमाइसकेको प्रष्ट हुन्छ। 3. हाम्रो संविधानले बहुदलीय प्रतिस्पर्धालाई लोकतन्त्रको एक महत्त्वपूर्ण अन्तर्वस्तुका रूपमा आत्मसात गर्दै लोकतन्त्रमा जनमत नै सर्वोपरि हो भन्ने तथ्य स्थापित गरेको छ। थ्रेसहोल्ड या अन्य कुनै नाममा दुई दलीय तानाशाही लाद्ने परिकल्पना संविधानले गरेको छैन। तर स्वेच्छाचारी र तानाशाही ढङ्गले सत्तामा टिकिराख्न र विपक्षी दलहरूलाई फुटाउन राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याउने पटक पटकको कसरतले नेपाली जनताले विभिन्न सङ्घर्षबाट प्राप्त गरेका ऐतिहासिक उपलब्धि खोसिनेसम्मको परिस्थिति देखा परिरहेको छ। लोकतन्त्रको सुन्दरता नै फरक मत र विविधताको सम्मान हो। यो वा त्यो बहानामा निरङ्कुशता, स्वेच्छाचारिता र तानाशाही सिर्जना गर्ने सरकारका उपयुक्त कदमको हामी विरोध गर्दछौँ। 4.
शान्ति प्रक्रियाका बाँकी कामसँग सम्बन्धित बेपत्ता नागरिकको छानबिन तथा सत्य निर्माण तथा मेलमिलाप आयोग गठनको प्रक्रिया अवरुद्ध गरी पारिएको छ। उक्त प्रक्रियालाई अविलम्ब अघि बढाई पीडितहरूलाई न्याय दिन सरकारको गम्भीर ध्यानाकर्षण गराउँछौँ। यसका साथै हामी सरकारलाई खराब नजिर बस्ने गरी बिना आधार संवैधानिक परिषदमा शक्ति सन्तुलन खलबनाउने दुष्प्रयास नगर्न समेत चेतावनी दिन चाहन्छौँ। 5. संसदीय प्रणालीमा बहुमतले अल्पमतको कदर गर्नुपर्दछ। सरकार टिकाउन बहुमत छ भन्दै राज्यका निकायहरूलाई आफू अनुकूल दुरुपयोग गर्ने, संसद छल्ने र राजनीतिक निर्णय तथा काम कारबाहीहरू पूर्वाग्रही ढङ्गले गर्दै जाने प्रवृत्तिले अन्ततः लोकतन्त्र र विधिको शासनमाथि नै सङ्कट ल्याउने हाम्रो ठहर छ। तसर्थ हामी प्रतिपक्षी राजनीतिक दलहरू संसदको मर्यादा र गरिमाको सम्मान गर्दै तत्काल संसदको हिउँदे अधिवेशन आह्वान गर्न सरकार समक्ष माग गर्दछौँ। सरकारले तत्काल हिउँदे अधिवेशन आह्वानको प्रक्रिया थालनी नगरे विशेष अधिवेशनको माग गर्ने जानकारी दिँदै स्वेच्छाचारी र जनविरोधी काम निरन्तर जारी राखेमा हामी कडा सङ्घर्षमा उत्रने चेतावनी समेत दिन चाहन्छौँ। अहिले हामी देशको स्थितिप्रति निकै गम्भीरताको साथ, जिम्मेवारी बोधको साथ र चिन्ताको साथ यो वक्तव्यसम्म आइपुगेका छौँ। अब सरकारले हाम्रो कुरालाई नजरअन्दाज गर्यो भने हामी कदम चाल्न बाध्य हुन्छौँ। विशेष अधिवेशनको मात्रै होइन, जरुरी पर्दा सडक सङ्घर्षमा जाने कुरा पनि हामीले वक्तव्यमा प्रष्ट भनेका छौँ। अब समय अहिले नतोक्नुहोस् न। पहिलो कुरा चाहिँ के हो भने हामीले सरकार चल्दैन भनेको पहिलो कुरा त यो सरकार जुन तरिकाले बन्यो त्यो प्राकृतिक तरिकाले बनेको छैन, अप्राकृतिक तरिकाले बनेको छ। पारदर्शी तरिकाले बनेको छैन, अपारदर्शी तरिकाले बनेको छ। र सरकार चाहिँ संविधानको मर्म र भावना विपरीत गएर पनि बनेको छ। पहिलो आधार त त्यही नै हो, यो सरकार चल्दैन भन्ने कुराको। पहिलो र दोस्रो राजनीतिक दल सामान्यतः संसदीय लोकतन्त्रमा मिलेर सरकार बनाउँदैनन्, त्यो नै अप्राकृतिक छ। त्यसमाथि संविधानको मर्म विपरीत पनि छ। 76को 2 को सरकार विश्वासको मत लिन असफल भएपछि संविधानले यदि तर नभनिकन 76को 3 को सरकार बन्ने कुरा गरेको छ, तर यो जबरजस्ती 2 को बनाइएको छ, त्यहाँदेखि यो असंवैधानिक पनि छ। त्यसमाथि यो बीचमा सरकारले गरेका गतिविधि र क्रियाकलापले जनतामा आम निराशा, असन्तुष्टि र आक्रोश बढ्दै गएको कारणले पनि यो सरकारले अब आफ्नो औचित्य गुमाउँदै गएको छ हामीले भनेको।
यो त्यो विपक्षी दलहरूले एउटै समान धारणा बनाउँदै अध्यादेशबाट निरङ्कुश शासन लाने सरकारको विरोध गर्ने र सँगसँगै जनतामा बढिरहेको निराशा, आर्थिक समृद्धिको अभियान अगाडि बढाउन नसकेको विषयमा सरकारमाथि खबरदारी गर्ने भन्दै दिएको अभिव्यक्ति। यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले समेत अहिलेको वर्तमान अवस्थाबाट सन्तुष्ट हुन सक्ने परिस्थिति नभएको, जनतामा चरम निराशा बढिरहेको, काङ्ग्रेस र एमाले मिलेर नेकपा एमाले अध्यक्ष ओली प्रधानमन्त्री भन्दा केपी शर्मा ओली नेतृत्वको सरकारले समेत जनतामा बढेको निराशा चिर्न नसकेको, उल्टै निरङ्कुश शासन लाद्न उद्धत भएको भन्दै यो विरुद्ध खबरदारी गर्ने एक मतमा विपक्षी दल पुगेको धारणा व्यक्त गरेका छन्।
सरकार वास्तवमा जनअपेक्षा अनुरूप अगाडि बढ्न सकेको छैन। यो सरकार जनतालाई सुशासन पनि दिन सकेको छैन, रोजगारी प्रवर्धन गर्न सकेको छैन, उत्पादन बढाउन सकेको छैन र समाजमा सकारात्मक सन्देश पनि दिन सकेको छैन। सरकार बन्छ बन्दैन त्यो दोस्रो कुरा हो। पहिले यो सरकार सफल कि असफल, यो सरकारबाट चित्त बुझाएर बस्ने कि नबस्ने पहिलो कुरा हो। त्यसो हुनाले त्यसपछि के हुने भन्ने कुरा अहिलेलाई नगरौँ। अहिले भने सरकारको काम क्रियाकलाप सन्तोषजनक छैन। सबै क्षेत्रमा हेर्दाखेरि यसको काम भनेको अत्यन्तै अलोकतान्त्रिक पनि छ।
बुम तल बुम के गरे?
संविधानलाई पूर्ण रूपमा बेवास्ता गर्ने पनि छ। त्यो डे वानमै थाहा भयो। संविधान संशोधन गर्ने जस्तो विषयमा अरू कुनै पनि पार्टीसँग परामर्श गर्दै नगरिकन रातारात संविधान संशोधन गर्न नगरी नहुने के थियो विषय त? अनि त्यो किन अहिलेसम्म अगाडि बढेन त? अब 87सम्म कुर्नुपर्ने, अर्थात् यो सरकारलाई हामी 2087 सम्म टिकाइराख्नु पर्यो, प्रधानमन्त्रीलाई टिकाइराख्नु पर्यो त के हो त? यसको जवाब दिनु पर्यो। अब संविधान संशोधन कहिले हुन्छ? 87मा हुन्छ। यसको अर्थ अहिले 81 छ, 6 वर्षसम्म उहाँलाई हामीले जोगाइराख्नु पर्यो, टिकाइराख्नु पर्यो। होइन, हामी त्यस्तो दौडमा पनि छैनौँ। त्यो हाम्रो मुख्य चासोको विषय होइन। जब सरकारका कुनै पनि कामको आलोचना गर्नुको मतलब त्यसमा विकल्पमा हामी तयार छौँ भन्ने कुरा होइन। किन हामीले त्यसको निम्ति अहिले सोचेका होइनौँ। हामीले जनताको आवाज, जनताको भावना व्यक्त गरेको मात्रै हो। प्रतिपक्षीहरूले जसरी देखेका छन्, देश जसरी चलिरहेको छ, त्यसलाई उजागर गरेको मात्र हुन सक्छ। यदि सरकारले सदनलाई व्यवस्था गर्यो, मनपरी ढङ्गले चल्न थाल्यो, आग्रह पूर्वाग्रह राखेर चल्न थाल्यो र जनतालाई पीडा र दुःख मात्रै दिन थाल्यो भने स्वाभाविक रूपमा हामीले जनताका माझमा जानुपर्छ, सडक पनि तताउनु पर्ने हुन्छ।
यो थियो नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको अभिव्यक्ति। उनी सरकारको कदम जनतालाई चित्त नबुझेको, निराशा बढिरहेको र सरकार बिचौलियालाई पोस्न उद्यत भएको भन्दै यो विरुद्ध विपक्षी दल एक ठाउँमा उभिएर सशक्त प्रतिवाद गर्ने बारे दिएको जानकारी। यता प्रधानमन्त्री केपी शर्मा ओलीले कानुन निर्माणको काम रोक्नका नभई काम गर्नका लागि निर्माण गर्ने बताएका छन्। अहिले सरकारले काम गर्नका लागि देश र जनताको हक हितका निम्ति अध्यादेश ल्याएको स्पष्ट पार्दै कतिपयले यसको विरोध गर्न खोजेको भन्दै 15-20 दिनमा संसदमा पेश भएर 2 महिनाभित्रै कानुनी रूप लिने बताएका छन्। एउटा देशका लागि 2 महिनाको समय धेरै नै महत्त्वपूर्ण रहेको भन्दै विकासका काम अघि बढाउने र जनताको सेवा गर्ने व्यवसाय मैत्री सकारात्मक कानुन निर्माण गर्न अध्यादेशको सहारा लिनु परेको जवाब प्रधानमन्त्री केपी शर्मा ओलीले दिएका छन्।
चीन एउटा देशका मान्छेलाई, सिङ्गो पपुलेसनलाई एक छाक खुवाउन गाह्रो छ, इन्डियाको पपुलेसनलाई एक छाक खुवाउन गाह्रो छ। एक एक कप चिया खुवायो भने अनि 140-50 करोड डलर, 1.5 अरब डलर त लाग्छ एक कप चिया खुवाउँदा भने तिनीहरूलाई एक छाक खाना खुवाउन गाह्रो छ, कुनै धनी देशलाई पनि गाह्रो छ। त्यस्तो देश विकास आफै गरेर गरिबीबाट मुक्त कसरी भयो? पिपुल्स पार्टिसिपेसन, हामी सहकार्यको बाटोमा जाउँ, सरकार र निजी क्षेत्रका प्रयासहरूलाई मिसाउँ। निजी क्षेत्रलाई अहिले हामीले कानुन भर्खर अध्यादेश मार्फत कतिपयले त्यसको विरोध गर्न खोजेका छन्, अध्यादेशले शासन चलाउन खोजे भनेर। 15-20 दिनभित्र संसद आइसक्छ। संसद आएको पहिलो दिन त्यहाँ पेश गर्छौँ, त्यहाँ छलफल गर्छौँ र अगाडि बढाउँछौँ। 2 महिनाभित्र त्यसले टुङ्गो लागिसक्नुपर्छ। तर 2 महिनासम्म काम रोकेर बस्न मिल्दैन। एउटा देशको 2 महिना भनेको महत्त्वपूर्ण छ, अत्यन्त जरुरी कुराहरू अहिले खोल्न जरुरी छ। उद्यमी व्यवसायीहरू अहिले पनि तडपिएका छन्, उनीहरूलाई अप्ठ्यारा नीति, हाम्रा नीतिहरू कानुनहरू बन्नुपर्दछ काम गर्नका लागि, काम रोक्नका लागि होइन। रोक्न कानुन बनेका छन् भने त्यस्ता कानुनलाई फेर्न पर्दछ र हामीले कामलाई अगाडि बढाउने, विकासलाई अगाडि बढाउने, जनतालाई सेवा पुर्याउने र व्यवसायीलाई मद्दत पुग्ने सकारात्मक कानुनहरू परिवर्तन गर्नुपर्दछ। एक हप्ता ढिलो हुन्छ भने एक हप्ता अगाडि गर्नुपर्दछ। अब यसका लागि अध्यादेशबाट, अध्यादेश भनेको कुनै छुट्टै पृथक केही कुरा होइन।
यता सत्तापक्ष र प्रतिपक्ष बीच संसद अधिवेशन बोलाउने विषयमा र अध्यादेशको विषयमा किचलो भइसकेपछि संसदका प्रमुख चार दलका प्रमुख सचेतकहरूको बैठक बसेको छ। यो बैठकले संसदलाई प्रभावकारी बनाउन सबै दल एक ठाउँमा उभिएर काम गर्ने निष्कर्ष निकालेको छ। शुक्रबार सिंहदरबारमा बसेको प्रमुख सचेतकहरूको बैठकले सबै मिलेर संसदको गतिविधिलाई प्रभावकारी बनाउने निष्कर्ष निकालेको एमाले प्रमुख सचेतक महेश बर्तौलाले जानकारी दिए। विधेयकहरू संसदले पूर्णता नदिँदा वर्षौं होल्ड भएर बस्ने समस्यालाई समस्या हल गर्न सबै दलहरू जिम्मेवार र इमान्दार बन्नुपर्ने धारणा समेत एमाले प्रमुख सचेतक महेश बर्तौलाको धारणा छ।
आजको बैठकमा विशेष गरी संसदीय काम प्रक्रियाहरू, विधेयक निर्माणमा हामी कसरी अगाडि बढ्न सक्छौँ, संसदभित्रको प्रभावकारितामा हामीले साझा ढङ्गबाट कसरी काम गर्न सक्छौँ, यस विषयमा हामीले छलफल चलायौँ। सामान्यतया हामी संसदीय काम प्रक्रियाहरूका सन्दर्भमा चाहिँ बेला बखतमा यसरी छलफल गरेर विधेयकका सन्दर्भमाहरू होस्, कन्टेन्टका सन्दर्भमा र कतिपय अन्य विषयहरूमा पनि एकमत निर्माण गरेर अगाडि बढ्ने गरेका हाम्रा इतिहास नै छ र यो नियमित प्रक्रियाभित्र पनि रहेर हामीले आजको छलफल गरेका हौँ। विशेष गरी प्रमुख प्रतिपक्षी दल र हामी चारवटा दलका प्रमुख सचेतकहरूको मुख्यतया संसदमा विचाराधीन विधेयकहरूमा हामी सत्तापक्षको आफ्नै प्रकृतिको रोल हुन्छ, मुख्य भूमिका हुन्छ, तथापि पनि विपक्षीहरूका कतिपय कन्सर्नहरू पनि केही छन् भने ती विषयहरू पनि के हुन् त्यो पनि हामी छलफलमा विषयवस्तुमा हामी जोड्यौँ। र अर्को कुरा के छ भने लामो समयसम्म सरकारले संसदमा विधेयक दिने, लामो समयसम्म सरकार संसदले चाहिँ त्यसलाई काम निर्माणको तहमा नपुर्याउने, वर्षौँ होल्ड भएर बस्ने, यसलाई पनि हामी कसरी अगाडि बढाउन सक्छौँ। आगामी दिनमा सरकारले संसदलाई दिएको बिजनेस वा विधेयकहरूलाई छिटो छरितो ढङ्गबाट काम निर्माणको तहमा पुर्याउन हामी सांसदहरूले वा हामी संसदीय दलहरूले संसदमा कुन प्रकारले भूमिका खेल्ने हो, यसमा नियमहरूलाई अझ व्यवस्थित गरेर समय सीमा निर्धारण गरेर जानुपर्छ भने त्यो पाटोमा हामी कसरी सोच्छौँ, यी लगायतको विषय पनि हामीले विषयहरूमा छलफल गऱ्यौँ। आम रूपमा हाम्रो आजको छलफलको निष्कर्ष भनेको यस्तो बसाइ निर्मित गर्ने र संसदको प्रभावकारिता हासिल गर्न र विधेयक निर्माणमा संसद अब्बल छ भन्ने कुरा स्थापित गराउनका लागि सिङ्गो दलहरू चाहिँ एक ठाउँमा उभिएर काम गर्ने भन्ने कुराको हाम्रो एउटा चाहिँ एक प्रकारको त्यो छलफलको निष्कर्ष भयो। त्यस बमोजिम हामीले आजको बैठक एन्डिङ गऱ्यौँ। यो प्रक्रिया अब चल्ने विषय भयो। आज हामीले मुख्यतया पहिलो यो छलफलको श्रृङ्खलामा हामी चारवटा दलका मुख्य चारवटा दलका हामी प्रमुख सचेतकहरू बस्यौँ। अरू साथीहरूसँग पनि एवं रीतिले हामी छलफल गर्दै अगाडि बढ्नेछौँ। पहिलो कुरा चाहिँ एक प्रकारको हामी बिचमा सामान्यतया छलफल चाहिँ ओपन अप गऱ्यौँ, छलफललाई विषयवस्तुलाई अगाडि राख्यौँ र आगामी दिनहरूमा अरू साथीहरूलाई पनि सँगै लिएर सिङ्गो हाउसको प्रभावकारितामा चाहिँ हामी अगाडि बढ्छौँ। सरकारले पनि यसलाई संसदलाई अधिकतम बिजनेस दिने कुरामा तयार छ। सरकारले दिएको बिजनेसमा चाहिँ हाउसले स्वाभाविक प्रक्रियामा छिटो छरितो, अब सामान्यतया हुन त समिति र हाउसमा पार्लियामेन्टमा सत्तापक्ष मेजोरिटीमा हुन्छ, मुख्यतया मेजोरिटीमा हुने शक्तिले त्यसलाई भोलि बहुमत र अल्पमत कुरा आउँदाखेरि बहुमत कुरा स्वाभाविक प्रक्रियाबाट हामी त्यसलाई इजिली निष्कर्षमा पुर्याउन त सक्छौँ। तथापि पनि संसदीय काम प्रक्रियाहरूमा सबै दललाई एक ठाउँमा लिएर कानुन निर्माण चाहिँ सबैको कानुन निर्माणमा सबैको अपनत्व हासिल गर्ने, सिर्जना गर्ने, त्यस प्रकारको वातावरण बनाउने हाम्रो कोसिस हो। त्यो कोसिसमा प्रमुख प्रतिपक्षी वा विपक्षी दलका साथीहरू पनि तयार हुनुहुन्छ। यस हिसाबले हामी जान खोजेका छौँ।
संसदको काम कारबाही र गतिविधिलाई प्रभावकारी बनाउने विषयमा प्रमुख चार दलका प्रमुख सचेतक बीच भएको बैठकले निकालेको निष्कर्षबारे जानकारी दिँदै थिए एमाले प्रमुख सचेतक महेश बर्तौला। सत्तापक्ष र प्रतिपक्षीले एकअर्कालाई आरोप प्रत्यारोप लगाउँदै जुवारी खेलिरहँदा नेकपा एमालेबाट निष्कासित भएका एमालेका पूर्व उपाध्यक्ष डाक्टर भीम रावल भने यति बेला देशभक्तहरूलाई समेटेर वैकल्पिक राजनैतिक शक्ति निर्माण गर्ने अभियानमा छन्। मातृभूमि जागरण अभियान चलाउँदै झापादेखि सुदूरपश्चिमसम्मको दौडामा रहेका भीम रावलले गृह प्रदेश सुदूरपश्चिममा पुगेर सबै देशभक्तहरू मिलेर अघि बढ्नुपर्ने बेला आएको र आफू राजावादी अभियानमा नभई देश जोगाउने, विदेश पलायन भएका नागरिकलाई स्वदेशमै रोक्ने र युवा पलायन रोक्दै देशलाई सबल र सक्षम बनाउने अभियानमा रहेको राजनीतिक कर्मीले देशमाथि मचाएको लुट र भ्रष्टाचारको चरम सीमालाई रोक्न सबै मिलेर अगाडि बढ्नुपर्ने उद्घोष एमालेबाट निष्कासित भएका पूर्व उपाध्यक्ष डाक्टर भीम रावलले बताएका छन्।
सुदूरपश्चिम प्रदेशमा पुग्दा देखिएको यो माहौल हो। सुदूरपश्चिम प्रदेशमा भीम रावल पुग्दै गर्दा उनको पक्षमा जिन्दाबादको नारा लाग्यो। सयौंको संख्यामा राष्ट्रिय झण्डा सहित सहभागी भएको जनमानसले उनलाई स्वागत गर्यो र भव्य स्वागत गर्दै गर्दा एमालेबाट निष्कासित भएका डाक्टर भीम रावलले आफू मातृभूमि जागरण अभियानलाई देशव्यापी रूपमा अगाडि बढाउने, यसका उद्देश्यबारे जानकारी गराउने अभियानमा रहेको र छिट्टै पार्टी निर्माणको अभियानमै अगाडि बढ्ने एमालेबाट निष्कासित भएका डाक्टर भीम रावलले बताएका छन्।
हिजो राजनीतिक दलसँग आबद्ध किन नहुने, ती व्यक्तिहरूसँग, ती समूहहरूसँग छलफल गर्ने, छलफल गरिसकेपछि त्यसपछि मात्रै राजनीतिक दलको स्वरूपमा जाने भन्ने हामीहरूको धारणा छ। अहिले मातृभूमि जागरण अभियान नेपाल सञ्चालनको लागि पनि त्यसको एउटा स्पष्ट दिशा। मातृभूमि जागरण अभियान नेपाल अहिले राजनीतिक दल भएको, मैले त्यसको सञ्चालनको मुख्य के हो त उद्देश्य, त्यसमा हामीले कस्ता कस्ता कुराहरू उठाउनुपर्छ, त्यसको अभियानको क्रममा हामी कस्तो सङ्गठनात्मक दिशामा अगाडि बढ्छौँ, त्यसलाई कसरी सञ्चालन गर्छौँ भन्ने कुरा अगाडि राखिएको छ। यो पार्टी घोषणाको चरणमा हामी पुगिसकेको होइन। सबभन्दा पहिले हामीहरूले देशव्यापी रूपमा जो देशभक्तहरू छन्, जसले आज राष्ट्रको यो व्यथितिको अन्त्य चाहिरहेका छन्, जसले भ्रष्टाचारको अन्त्य चाहिरहेका छन्, मनपरी तन्त्रको अन्त्य चाहिरहेका छन्, जसले यो देशको स्वाधीनता, स्वतन्त्रता, अखण्डतामा यस्तो आँच आउँदाखेरि पनि ठुलो ठुलो हेर्नुपर्ने स्थितिको अन्त्य चाहिरहेका छन्, ती सम्पूर्ण नेपालीहरू त्यो जुनसुकै हिजो राजनीतिक दलसँग आबद्ध किन नहुने, ती व्यक्तिहरूसँग, ती समूहहरूसँग छलफल गर्ने, छलफल गरिसकेपछि त्यसपछि मात्रै राजनीतिक दलको स्वरूपमा जाने भन्ने हामीहरूको धारणा छ। अहिले मातृभूमि जागरण अभियान नेपाल सञ्चालनको लागि पनि त्यसको एउटा स्पष्ट दिशा निर्धारण गर्न आवश्यक भएको हुनाले त्यहाँ त्यो अभियानबाट हामी के के गर्छौँ त, कसरी भोलि त्यो एउटा मूलधार या वैकल्पिक शक्तिको रूपमा यसलाई हामी विकास गर्छौँ, कसरी नेपाली जनताका आकाङ्क्षाहरूलाई पुरा गर्नको लागि हामी भूमिका खेल्छौँ भन्ने कुराको रूपरेखा त्यो हामीहरूले दिएका छौँ। अब यसपछि क्रमशः जुन देशव्यापी रूपमा हामी विभिन्न जिल्लामा, पालिकामा विभिन्न सङ्गठनहरूसँग कुराकानी गर्ने, छलफल गर्ने क्रममा अगाडि जान्छौँ, त्यही क्रममा नै अनि तपाईँले सोध्नुभएको राजनीतिक दल सम्बन्धी कुरा के हुन्छ भन्ने कुरा त्यसपछि मात्रै निर्धारित हुन्छ।
त्यसको नाम, दलको नाम के रहन्छ र कहिलेसम्म त्यो दल दर्ता हुन्छ?
होइन, अहिले हामी मातृभूमि जागरण नेपाल अन्तर्गत नै सबै क्रियाकलापहरू सञ्चालन गर्छौँ। यहाँहरू जस्तो सञ्चारकर्मी साथीहरू सबैले हामीलाई साथ समर्थन दिनुहोस्। हामी अहिले देशमा भएको जुन भ्रष्टाचार, यो व्यथिति, मनपरी तन्त्र, सिद्धान्तहीन, गन्तव्यहीन यात्रातर्फ देशलाई धकेलेर आज हामी अप्ठ्यारो अवस्थामा पुगेका छौँ। यसबाट बाहिर आउनुको लागि अनि अब कस्तो रूपमा जाँदा उपयुक्त हुन्छ, कसरी गर्दा ठिक हुन्छ भन्ने बारेमा हामी उपयुक्त समयमा उपयुक्त निर्णय गर्छौँ।
तपाईँहरूसँग को को समेटिन्छन्? तपाईँले अब विचारमा कम्युनिस्ट विचार छोडिसक्नु भएको हो अथवा त्यही पहिलाको कम्युनिस्टहरू नै तपाईँहरू सहभागी हुनुहुन्छ अथवा समग्र हिजो अस्ति राजावादीहरूसँग पनि हिँड्नुभयो भन्ने खालको टिप्पणी पनि थियो, के हो?
राजाजीबाट सुरु गरौँ पहिले। सायद राप्रपा नेपाल र राप्रपाको जुन पृथ्वी जयन्तीका अवसरमा चियापान समारोह थियो, म दुइटै कार्यक्रममा गएको थिएँ। त्यसमा म मात्रै होइन, वर्तमान प्रधानमन्त्री केपी ओली, पूर्व प्रधानमन्त्री माधव नेपाल लगायतका धेरै नेताहरू त्यहाँ हुनुहुन्थ्यो विभिन्न राजनीतिक दलका। अब अरू ती कार्यक्रममा जाँदा राजावादी नहुने, अब भीम रावललाई बोलाउँदा राजावादी हुने, अब यो हास्यास्पद तर्कको कुनै अर्थ छैन। यहाँ कुन वादी भन्ने छैन, तर तपाईँको प्रश्नका अरू सन्दर्भहरू धेरै महत्त्वपूर्ण छन्। हामीले राजनीति भनेको सबभन्दा पहिले देश र जनताको सर्वोपरि हितको लागि त्यसले सेवा गर्नुपर्छ। विचार, सिद्धान्त, सङ्गठन ती सबै राष्ट्रिय स्वार्थको अधीनमा हुनुपर्छ नि। जस्तो नेपालको संविधानको धारा 269 अहिले निर्ममतापूर्वक कुल्चिएको छ, किनभने त्यहाँ स्पष्ट शब्दमा उल्लेख गरेको छ राजनीतिक दलहरू समान विचारधारा, दर्शन र नीतिको आधारमा सङ्गठित हुन्छन्। उनीहरूले आफ्ना घोषणापत्रमा जे कुरा लेखेको छ त्यसको लागि उनीहरूले काम गर्नुपर्छ भनेको छ। अहिले तपाईँहरूले देख्नु भएको छ, चुनाव हेर्नुहोस्, नेकपा एमाले जिन्दाबाद भोट केमा हलोमा, नेपाली काङ्ग्रेस जिन्दाबाद भोट केमा हँसिया हतौडामा। अनि यो कुनै गन्तव्य छ, कुनै आदर्श छ? आज जुन सरकारको गठबन्धन सरकार छ, यसको गन्तव्य के हो? यसले देशलाई कता लैजान्छ? त्यस कारणले गर्दा हामीहरूले अहिले के सोचेका छौँ भने जो जो व्यक्तिहरू देशको सर्वोपरि हितलाई ध्यानमा राख्छन्, नेपालकै संविधानको कुरा गर्ने हो भने पनि संविधानको धारा 5 भन्नुहोस्, राष्ट्रिय हितको कुरा भन्नुहोस् या हाम्रो राष्ट्रिय अर्थतन्त्रको कुरा गरौँ, यी सम्पूर्ण कुराहरूमा जो जो व्यक्तिहरू अब देशले एउटा बाटो खोज्यो, एउटा विकल्प खोज्यो, अहिलेको भ्रष्टाचार, अन्याय, अत्याचार, व्यथितिलाई अब समाप्त गर्नुपर्छ भनेर जसले ठान्छन् सबैको लागि हाम्रो ढोका खुला छ। हामी फेरि ढोका खोला भनेर तपाईँ हामी कहाँ आउनुहोस् भन्ने दृष्टिकोण होइन मेरो। मैले त प्रस्ताव मात्रै गरेको छु, म कुनै सङ्गठनको संयोजक हो यस्तो हो भनेर पनि भनेको छैन। किनभने अहिलेको के आवश्यकता छ भने निस्वार्थ ढङ्गले यो राष्ट्रको स्वाधीनता, स्वतन्त्रता, अखण्डता जोलाई बलियो बनाउनुको साथसाथै जनताको समृद्धि। आज देश रित्तिँदैछ, 12 कक्षा पढेको मान्छेहरू यो देशमा बस्न कोही तयार छैन। कृषि क्षेत्र हेर्नुहोस्, यातायातको क्षेत्र हेरौँ, अस्त व्यस्त जताततै जुन अवस्था छ, यसबाट देशलाई बाहिर ल्याउनुको लागि सबै देशभक्तहरू, देशको समृद्धि चाहनेहरू, भ्रष्टाचारको अन्त्य चाहनेहरू, देशलाई ठिक बाटोमा लैजान चाहनेहरू जोसँग पनि मिलेर अगाडि जानुको लागि हामीहरू खुल्ला छौँ। लाखौँ मान्छे सङ्गठित हुन्छ र मेरो मात्रै कुरा छैन, यसमा अरू समूह, विभिन्न राजनीतिक दल, त्यहाँ राजनीतिक दलमा काम गर्ने कैयौँ मानिसहरू छन् नि। आखिर त्यसको एउटा धार अगाडि बढ्छ भन्नेमा म विश्वस्त छु।
उहाँले भन्नुभयो अघि चाहिँ कस्तो
नेपाली काङ्ग्रेस एमालेमा कस्ता कस्ता मान्छे आएर त्यो पार्टी बनेको हेर्नुहोस् त। अहिले नेपाल नेकपा एमालेको उद्योग विभागमा दुईजना प्रमुखको नाउँ लिउँ म, दुईजना त्यहाँ कस्ता छन् तपाईँ आफूले खोज्नुहोस् होइन। एकजनाले छोडेर गइसक्नुभयो, एकजना हुनुहुन्छ। त्यस्ता आज पार्टीमा प्रवेश गरेर भोलिपल्ट सांसद भएका मान्छेको दर्जनौँ छ। अब को हिजोले कसलाई कसले समर्थन गरेको थियो, अहिले यहाँ आउने युवाहरू हिजो कसको समर्थन गर्थे, अनि ती युवाहरूले मेरो समर्थन गरेपछि फलानुवादी भन्ने हुन्छ र। मैले चाहिँ जुन विराटनगरमा गएँ, विराटनगरबाट बराह क्षेत्र त एमालेकै सदस्यको गाडी चढेर गएको म। अब त्यो एमालेका मान्छेहरूले स्वागत गरेको त्यसलाई चाहिँ चर्चा नगर्ने। अब अरू युवाहरूको समाजवादी थियो कि हिजो कसैले राजाको नारा लगाएको थियो कि कसैले काङ्ग्रेसको नारा लगाएको थियो कि, म यहीँबाट भन्छु ती जहाँ जहाँ भए पनि ती युवाहरू मेरो साथमा आएपछि ती मातृभूमिको जागरणकारी भयो। त्यो त मान्छेले बदल्न त पाइयो नि त। अनि कुनै ठाउँमा गएपछि अब यहीँ भन्नुहोस्, हिजो कुनै मान्छे काङ्ग्रेस थियो होला, अनि काङ्ग्रेसको मान्छेले भीम रावलको समर्थन गर्छ, अर्थात् यो जागरणको हाम्रो मातृभूमि जागरण अभियान नेपालको समर्थन गर्यो भने ल तपाईँको त काङ्ग्रेससँग साँठगाँठ गर्नुभएछ, यस्तो तर्कको कुनै अर्थ हुन्छ जस्तो मलाई लाग्दैन।
यो अब तपाईँले खोल्ने पार्टीको मेन कार्यदिशा सिद्धान्त के हो खास?
होइन, अहिले हामीहरू अभियानमा छौँ। अब यहाँहरूले मैले सार्वजनिक सञ्चार माध्यममा पनि यो कुरा बाहिर ल्याइसकेको छु। अहिले त्यसको एकदमै आरम्भिक रूपरेखा त्यही नै हो। अब त्यसपछि मैले अघि भने जस्तै हामी विभिन्न राजनीतिक दल, नेपालमा विभिन्न समूहहरू छन् नि, र नागरिकका सङ्गठनहरू छन्, बुद्धिजीवीका छन्, राजनीतिक दलसँग आबद्ध व्यक्तिहरूका छन्, उहाँहरूसँग छलफल गरेर यो मैले व्यक्तिगत मैले यस्तो भने ल मेरो कुरा मान भन्ने मेरो भनाइ छैन। अहिलेको देशको अवस्थालाई ध्यानमा राखेर हामीले एउटा सशक्त वैकल्पिक शक्ति निर्माण गर्नुको लागि के के गर्नुपर्छ छलफलबाट त्यसको निष्कर्ष निकालेर जाने हो। तर त्यसरी जाँदाखेरि पनि आफ्नो कुनै सोच छैन, चिन्तन छैन, यत्तिकै हिँड्ने कुरा त भएन। त्यसको लागि अभियानको तर्फबाट हामीले आफ्ना रूपरेखाहरू अगाडि सार्यौँ। अब छलफलको क्रममा तपाईँले जुन कता जता सङ्केत गर्नुभयो त्यसको लागि ठोस धारणा, कार्यक्रम, नीति, विधि सबै समयक्रममा निर्माण हुन्छ।
बालेनसँग पनि छलफल हुनुहुन्छ अरे भन्ने पनि आइरहेछ।
यो देशका कुनै पनि यो देशको हित चाहन्छौँ हामी। अहिलेको जुन अवस्थामा देश रहेको छ यो भएन। राजनीतिक ठुल्ठुला दलहरू गन्तव्यहीन, आदर्शहीन, सिद्धान्तहीन, जसरी प्रधानमन्त्री बने त्यो भागबन्डा गरेर खाने, विश्वविद्यालयमा भागबन्डा गरेर खाने। अहिले भर्खरै भूमि सम्बन्धी आयोग गठन भयो, हेर्नुहोस् त भागबन्डाभित्र पनि गुटबन्दी छ फेरि। अनि के यो राज्य भनेको व्यक्तिगत हो कसैको? त्यसकारण यस्तो कुरालाई रोक्नुपर्छ भन्ने जोसुकै बालेनजी हुनुहुन्छ कि जो जो हुनुहुन्छ ती सबलाई एकजुट गरेर राष्ट्रको हितमा अगाडि बढाएदेखि राम्रो हुन्थ्यो भन्ने धारणा त हामी सबैको छ नि।
यो थियो नेकपा एमालेबाट निष्कासित भएपछि नेकपा एमालेका पूर्व उपाध्यक्ष भीम रावलले मातृभूमि जागरण अभियान भन्दै देशव्यापी रूपमा अगाडि बढाइरहेको अभियान यति बेला गृह प्रदेश सुदूरपश्चिम प्रदेशमा पुगेर सबै देशभक्तलाई एक ठाउँमा उभिन र देश बचाउने नागरिकलाई स्वदेशमै केही आत्मनिर्भर बनाउने अभियानमा जोडिन उनले आह्वान गरिरहेका थिए। एमालेबाट निष्कासित भइसकेका डाक्टर भीम रावलले एमाले निष्कासन गर्नुपर्नेको कारणबारे जवाफ दिन समेत उनले चेतावनी दिएका छन्। आफूले सङ्गठन विस्तारमा एमालेलाई परिपक्व बनाउन भूमिका खेलेको तर पार्टीले उल्टो बाटो हिँड्दै आफूमाथि कारबाही गरेको जिकिर रावलले गरेका छन्। यति बेला हामीसँग कोही दर्शक प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग थोरै कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई, कहाँबाट को बोल्दै हुनुहुन्छ, आफ्नो परिचय सहित जानकारी गराउनुहोस् न।
हजुर,
कहाँबाट को बोल्दै हुनुहुन्छ, आफ्नो परिचय सहित जानकारी गराउनुहोस् न, कुन विषयमा यहाँले आफ्नो विचार राख्न खोज्नु भएको छ?
म चनपा 1
हजुर हजुर भन्नुहोस्।
बाबा देव रामचन्द्र खड्का।
हजुर, जुन के को विषयमा यहाँले आफ्नो प्रतिक्रिया जनाउन लाग्नु भएको जानकारी गराउनुहोस् न।
मैले अब म त अहिले त्यो भीम रावलको चाहिँ नि कथा सुन्दैछु, त्यही विषयमा पनि हो।
हजुर
अब त्यसमा विविध विषयहरू छ।
हजुर भन्नुहोस्। हजुर जानकारी गराउनुहोस्।
हजुर,
हजुर जानकारी गराउनुहोस् आफ्नो विचार।
उहाँको जानकारी भन्नाले अब मेरो चाहिँ अलि लामो प्रोसेस छ,
हजुर,
म त्यहीँ आएर चाहिँ नि कुरा गर्नु मिल्दैन।
भनेपछि यहाँले भीम रावलमाथि गरिएको कारवाही ठिक भएन, एमाले चाहिँ यसरी केही गर्ने एउटा लोकप्रिय नेतालाई चाहिँ जोगाउनु पर्थ्यो भन्ने हो कि कारवाही ठिकै हो भन्ने विषय हो, के हो?
लोकप्रिय नेता भनेको मभन्दा बाहेक कोही पनि छैन नेपालमा। ल,
हजुर, भन्नाले तपाईँको सिद्धान्त विचार अनुसार नेतै हिँडेका छैनन् भन्ने हो, कुनै पनि नेताले देश र जनताको पक्षमा काम गरेनन् हो भनेपछि राजनीतिले वितृष्णा बढाएको छ, तपाईँहरू नेताबाटमा विश्वास गर्न सक्ने आधारमा हुनुहुन्न के हो?
नेता काम छैन नेपालमा। म त एकैचोटि राजा बन्नेमा।
हजुर
हेलो,
हजुर हजुर आफ्नो विचार राख्नुहोस् न।
विचार त म राख्दैछु, तर त्यहीँ आएर कुरा गर्न पाए हुन्थ्यो भन्न खोजेँ मैले चाहिँ नि।
हजुर
यो मलाई पहिलेको त्यो चाइनिज एम्बेसीभन्दा कतापट्टि पर्यो।
हस् हस्, धन्यवाद। तपाईँ प्रत्यक्ष जोडिएर आफ्नो विचार राख्न सक्नुहुनेछ। जुन यो एउटा प्रतिनिधि आवाज हो, जनतामा एक खालको राजनीतिप्रति, नेताप्रतिको वितृष्णा रहेको छ। नेताले दिएका वचनबद्धता र गरेका काम कारबाहीप्रति जनता वाक्क दिक्क छन्, उनीहरूले नेतालाई विश्वास गर्न सकिरहेका छैनन् भन्ने एउटा प्रतिनिधि आवाज हो। यहाँ नागरिकले आफ्ना असन्तुष्टि जनतासँग जनताले आफ्ना असन्तुष्टि नेतासँग पोखिरहेका छन्। यही असन्तुष्टिलाई आफ्नो पक्षमा पार्न खोजिँदैछ। यति बेला हामीसँग कोही दर्शक प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ, उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई, कहाँबाट को बोल्दै हुनुहुन्छ, आफ्नो परिचय सहित आफ्नो विचार राख्नुहोस्। हेलो, कहाँबाट को बोल्दै हुनुहुन्छ, आफ्नो परिचय सहित विचार राख्नुहोस्। जुन यति बेला राजनीतिमा नागरिकमा बढेको चरम वितृष्णालाई आफ्नो पक्षमा पार्ने अभियान चलिरहेको छ। कोहीले स्वतन्त्र दलका रूपमा अर्थात् स्वतन्त्र नेतृत्वका रूपमा आफूलाई स्थापित गरिरहेका छन् भने कसैले राजनीतिक वितृष्णालाई आफ्नो पक्षमा पार्न वैकल्पिक राजनीतिक अभियान छेडिरहेका छन्। यति बेला डाक्टर भीम रावल एमालेबाट निष्कासित भइसकेपछि उनी पनि वैकल्पिक राजनीतिक धार निर्माणको अभियानमा छन्। मातृभूमि जागरण अभियान चलाइरहँदा उनले समग्र देशभक्तहरूलाई मिलेर अघि बढ्न आह्वान गरिरहेका छन्। यति बेला हामीसँग कोही दर्शक प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ, हामी उहाँसँग कुराकानी गर्छौँ। स्वागत छ, कहाँबाट को बोल्दै हुनुहुन्छ हजुर? स्वागत छ यहाँलाई, कहाँबाट को बोल्दै हुनुहुन्छ? स्वागत छ यहाँलाई, कहाँबाट को बोल्दै हुनुहुन्छ, आफ्नो परिचय सहित आफ्नो अभिव्यक्ति राख्नुहोस्।
हजुर
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ, आफ्नो परिचय दिनुहोस् अनि तपाईँको प्रतिक्रिया के हो जानकारी गराउनुहोस्।
हजुर, कहाँबाट को बोल्दै भन्नुहुन्छ भएको भन्नुभएको हो?
हजुर हजुर,
ए, म सन्नपाल मेलम्चीबाट।
के विषयमा तपाईँले आफ्नो धारणा राख्न खोज्नु भएको जानकारी गराउनुहोस् न।
विशेषमा चाहिँ नि अब अहिले 3 करोड जनताले चाहिँ अति दुःख पाएको देखिएको छ। यी 3-4 पटक प्रधानमन्त्री भइरहेका ज्यूहरूलाई चाहिँ नि हामीले 3 करोड जनताले अब उही अघि चाहिँ पहिले चाहिँ अब भक्तपुरको कर्णहरू नुनचुक लाएर चाहिँ मानेका थिए, त्यो त गर्नुपर्ने जस्तो देखिन लाग्यो हामी जनताले। अब हिजो बाढको लाइन घर घरमा रेल तयारी भन्दा चाहिँ फोकेर गएर त्यो यस्ता नेता चाहिँ नि प्रधानमन्त्री बनाएर राखेको छ देशको लागि। बुझ्नुभयो?
हजुर हजुर।
यस्ता यस्ता नेताहरूलाई चाहिँ हिजो 46 सालको भन्दा अगाडिको यी चाहिँ 4-5 पटक प्रधानमन्त्री भएकालाई चाहिँ नि यिनलाई चाहिँ जनताले हामीले के गर्नु पर्यो अर्थ भनेदेखि चाहिँ नि जो चाहिँ बोसलाई डामेज गरेर पनि त डामेर चाहिँ नि चिन्हल केलारी भ्रष्टाचार गरिन्छ त्यो नेतालाई, त्यो एउटा चिन्हल दिएर चाहिँ नि राजनीतिमा चाहिँ कुनै पनि फिल्ममा ननिस्किने गरेर यस्तो गरेर छोड्नु पर्छ जस्तो मेरो मनसायको विचार यो।
भनेपछि काङ्ग्रेस र एमाले मिलेर त स्थायी सरकार दिने, देशलाई अगाडि बढाउने, भ्रष्टाचार रोक्ने, भ्रष्टाचारलाई जेल हाल्ने प्रतिबद्धता गरेका थिए नि जनतामाझ। तपाईँहरू चाहिँ वितृष्णा पोखिरहनु भएको छ।
अब एमाले काङ्ग्रेसमा अब यी चाहिँ पुराना नेता हामीलाई कुनै पनि जाएन। अहिलेको यी डाका गुन्डा भयो चाहिँ सुन खानाहरू चाहिँ जनता बेच्ने, अब ललित निवास जग्गा बेच्ने, दुनियाँ दिवाना चाहिँ गरे यस्ता नेता हाम्रो देशमा चाहिएनन्। यिनलाई चाहिँ 3 करोड जनता मिलेर चाहिँ लखट्नु पर्ने विदेश पठाउने हो कि यही चाहिँ ठेकर बस्यो यी शान्त हुने हुन्। हाम्रो धारणा चाहिँ जनताको दुःख सुख यही नै छ। हामीले प्रसाद त
जस्तै एमालेबाट निष्कासित भएका डाक्टर भीम रावल चाहिँ अहिले मातृभूमि जागरण अभियान चलाइरहेका छन्। उनले चलाएको अभियानमा चाहिँ अब जनता लाग्नुपर्छ भन्ने हो कि नेतालाई चाहिँ तह लगाएर अन्य उसमा लाग्नु पर्यो, के हो अन्य अभियान?
हजुर उहाँले चलाएको देश होइन, उहाँले चलाएर देश बचाउ अभियान गरेर निस्किनु भएको छ। उहाँको चाहिँ अब उहाँ बुद्धिजीवी मान्छे राम्रो हो, देशको हाम्रो एउटा गहना हुनु उहाँ चाहिँ भीम रावल। उनी जस्ता मान्छे भए मात्रै हाम्रो देश ठिक ठाउँमा, नत्र चाहिँ अब यी अरू चाहिँ झुट्टा कुरा बजाएर चाहिँ गरे चाहिँ हाम्रो देशमा चाहिँ नटिक्ने र त्यो कुरो नदेखिनु पर्ने देखियोलाई जनताको लागि।
हस् हस्, यो प्रतिक्रिया अभिव्यक्तिका लागि धन्यवाद।
हस् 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 हस्।
उहाँ हुनुहुन्थ्यो मेलम्चीबाट जोडिएर दर्शक आफ्नो प्रतिक्रिया राख्दै हुनुहुन्थ्यो। अहिलेका नेता बारम्बार पटक पटक प्रधानमन्त्री बन्ने, मन्त्री बन्ने अनि आफूले गरेका प्रतिबद्धता समेत पुरा नगर्ने, भ्रष्टाचार अनियमिततामा चुर्लुम्म डुब्ने अनि सुशासनको गफ चुट्ने यी नेताको विकल्प खोज्नुपर्ने विषयको अभिव्यक्ति यति बेला नागरिकले दिइरहेका छन्। यो प्रतिनिधि आवाज हो। नागरिकमा एक खालको जनतामा नेताप्रति वितृष्णा बढिरहेको छ। सत्ता पक्ष र प्रतिपक्षले आरोप प्रत्यारोपको जुवारी खेल्दै सत्ता मोह अभिव्यक्त गरिरहेका छन्। सत्तामा पुग्दा एउटा काम गर्ने, प्रतिबद्धता अनुसार काम नगर्ने काम गरिरहेका छन् भने विपक्षीमा पुग्दा सत्तामा पुग्नेहरूको विरोध गर्दै एउटा राजनीतिलाई आरोप प्रत्यारोपको जुवारीको खेती बनाइरहेका छन्। अनि शासन सत्तामा पुगेर देश र जनताको सेवा गर्ने प्रतिबद्धता व्यक्त गर्दै देश र जनता माथि नै वितृष्णा बढाउने काम गरिरहेका छन्, जसको प्रतिनिधि उदाहरण केही नागरिकले अभिव्यक्त गर्ने विचारबाट आफै प्रष्ट हुन्छ। जनता र देशको हित गर्ने, सेवा गर्ने मन्त्र बजाएर नेताहरूले देश राज्य कोषमाथि दोहन नगरून्। बस जनताको अपेक्षा यही छ। जनताले नेतालाई बारम्बार खबरदारी गरिरहेका छन्। हवस् त आजका लागि न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।